नमस्ते, नयाँ दिल्लीबाट तपाईँलाई म स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। एउटा विशेष एपिसोडका लागि हामी नयाँ दिल्ली आइपुगेका छौँ र हिजोदेखि नै हामी हाम्रो अपरेसनमा लागि परिरहेका छौँ। मानव तस्करीको एउटा ठुलो हब मानिएको यहाँका केही ठाउँहरूमा स्टिङ अपरेसन गरी नेपाली चेलीहरूलाई विदेशी भूमिमा रोकिनबाट केही जोगाउन सकिन्छ कि भन्ने सोचेर लामो समयदेखि प्रयासरत हाम्रो टिम आजको कार्यक्रम यहीँबाट सञ्चालन गर्न गइरहेको छ। आज हामी तपाईँलाई केही त्यस्ता दृष्टान्तहरू देखाउँछौँ र सम्बन्धित निकायसँग कुराकानी गरी यसबारेमा प्रश्नहरू गर्नेछौँ। नेपाली चेलीहरूलाई विदेशी भूमिमा बेच्न बाध्य पारिन्छ अनि सरकारको प्राथमिकतामा मानिसहरूको यो बेचबिखन पर्दैन। सरकारले एक वर्ष बिताइसकेको छ, त्यहाँ काहीँ पनि चेलीबेटीहरूको बेचबिखन प्राथमिकतामा परेन। यही सन्दर्भलाई यहाँ जोड्नु यसकारण पनि उपयुक्त हुन्छ कि जुन भयावह स्थिति हामीले यहाँ देखेका छौँ त्यो सायद हाम्रो रिपोर्टले पनि वर्णन गर्न नसक्ला, तर हाम्रो कोसिस जारी छ। यही कोसिस स्वरूप अहिले हामी नयाँ दिल्लीमा आएका थियौँ, जहाँबाट कार्यक्रम प्रसारण गर्नुपर्ने थियो त्यो ठाउँबाट हामी अलिकति पर आइपुगेका छौँ, एउटा कुनै ठाउँ जहाँ हामी अहिले सुरक्षित छौँ। यो ठाउँमा 200 भन्दा बढी दलालहरूको जगजगी चलेको छ। त्यो जगजगीबाट जोगिनु सामान्य कुरा पक्कै पनि होइन, तर पनि आदरणीय दर्शक महानुभावहरूलाई हामीले वचन दिएअनुसार हामीले आजको कार्यक्रमलाई विशेष रूपमा रिपोर्टिङ गरी ग्राउन्ड जिरोबाट मानव तस्करीको यो सञ्जालका बारेमा एउटा शङ्खनाद गर्ने विचार गरेका छौँ र यो शङ्खनाद अब केही बेरमा हामी न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रस्तुत हुन्छौँ। तपाईँलाई जानकारी गराउन फेसबुक लाइभमा हामी जोडिएका हौँ। हाम्रो टिम अहिले एउटा विशेष ठाउँबाट हामी कार्यक्रममा अहिले म फेसबुक लाइभमा बोलिरहेको छु। केही बेरमा नेपाली समयअनुसार 8:45 हामी प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। हामीलाई हेर्ने प्रयास गर्नुहोला भन्दै अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सिधा कुरा जनतासँगमा तपाईँहरूसँग भेट्नेछु। फेसबुक लाइभ हेरेर बसिरहनुभएका देश विदेशका सम्पूर्ण दर्शकहरूलाई नमस्ते।